गरेन भने ब्ल्याक लिस्टमा पनि पर्छ नि त।
होइन, यो चाहिँ
काम पनि गर्नु पाएन भने ब्ल्याक लिस्टमा पनि पर्छ।
होइन, स्थानीयसँग
त्यो पनि आत्तिएपछि जेसुकै नै मान्छे छ नि तपाईँको, मर्न रुन हाँस्नु भइसकेपछि तपाईँको जे पनि गर्नु सक्छ क्या उसले, होइन, हदसम्म पार गर्छ नि त उसले त। अब उसको काम भएन, ब्ल्याक लिस्ट भन्दा कम्पनी डुब्छ, कम्पनी डुब्यो भने त अबदेखि टेन्डर पनि पाउनु, कन्ट्र्याक्टै पाउनु सक्दैन, कन्ट्र्याक्टर लाइसेन्स जान्छ। उहाँहरूको पनि बाध्यता छ, हामीले पनि बुझ्नुपर्छ। पछिल्लो सरकारले, पहिलाको सरकारले के गर्यो त्यो हाम्रो जिम्मा हामीले लिने होइन, तर त्यसलाई चाहिँ अब हामीले चाहिँ सिस्टमेटिक हिसाबले चाहिँ मिलेर सबैजना मिलेर चाहिँ देश कसरी बनाउन सकिन्छ भने चाहिँ हामी चाहिँ लाग्नुपर्छ क्या। अनि जो जो यस्तो समाजको क्यान्सरहरू छन् नि, ठेकदारै होला, समाजको कोही व्यक्ति नै होला, होइन, यस्तो क्यान्सरहरूलाई चाहिँ निकाल्नु चाहिँ अब सबैजना एकजुट हुनुपर्छ। घटना भनेको तपाईँको चाहिँ बाजा बजाउँदै आउँदैन, होइन, को मान्छेको नियतमा के छ भने हामीले बुझ्न सकिँदैन। नागरिकले पनि रेस्पोन्सिबल त हुनु पऱ्यो। अगाडि पसलहरू त छ नि त, पसलबाट जाँदाखेरि पसलले 1 भनेर लेख्न त सकिन्छ नि त, 2 भनेर लेख्न त सकिन्छ नि।
हो, धुलो उठ्छ।
त्यति रेस्पोन्सिबल गरेको नागरिकहरू मिलेर सबैजना मिलेर ल होइन 500-500 उठाएर दियो पनि भइहाल्यो उहाँलाई त्यहाँ उत्यो गर्नलाई पनि ल, यत्तिकै चिन्तै छ।
हुन्छ सर।